अहिले हामी हेर्दैछौँ साँगा अन्डरपासलाई। सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजना अन्तर्गत यो साँगा चोकको निर्माणाधीन अन्डरपासलाई हामी हेर्दैछौँ। जसरी कलङ्की अन्डरपास अझ निर्माण भएको थियो त्यसरी नै यहाँ पनि अन्डरपास बन्दैछ भने अहिले हामी देखाउँदै गरेको दृश्य चाहिँ यो बुडोलको अहिले चाहिँ सडकमा चाहिँ बेसहरू हालेर कम्प्याक्ट हुने काम अघि बढिरहेको।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सूर्यविनायक भक्तपुरबाट। र आजको यो भिडियोमा हामी सूर्यविनायकदेखि धुलिखेल सडक विस्तार आयोजनाको पछिल्लो विवरण के छ त्यो हेर्दै अघि बढ्नेछौँ र भिडियो हामी डिटेलमा प्रस्तुत गर्नेछौँ। तसर्थ सम्पूर्ण भिडियो चाहिँ हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ साथीभाइहरूलाई। र हामी सूर्यविनायकको दृश्य हेर्दै अगाडि जगातीतर्फ जाँदैछौँ र हामी हेर्न सक्छौँ अब चाहिँ यो मुख्य लेनमा पनि अब काम हुन लागेको छ। सर्भिस लेनमा त यसअघि नै बेसहरू हालेर कम्प्याक्ट गरिसकिएको थियो भने अब यसरी बिच एक्सप्रेस लेनमा पनि यसरी काम अघि बढिरहेको छ। र यसरी चाहिँ अब सर्भिस लेनमा चाहिँ छिट्टै पिच गरिदिए त्यो राम्रो हुन्थ्यो, किनकि त्यताबाट चाहिँ ट्राफिक डाइभर्ट गर्न सकिन्थ्यो र ठेकदारलाई पनि यो मुख्य लेनमा चाहिँ काम गर्न चाहिँ निकै सहज हुने थियो। आशा गरौँ अब छिट्टै पिच हुन्छ भनेर। र हामी हेर्न सक्छौँ दृश्य, बिचमा चाहिँ अब खन्ने काम भइरहेको छ र यता बायाँ साइडमा चाहिँ एक लेयरको बेस हालेर चाहिँ कम्प्याक्ट गरिसकिएको छ। र यसरी सूर्यविनायकको दृश्य हेर्दै हामी अगाडि जगातीतर्फ आएका छौँ अहिले। र यता नयाँ पिच हुने अवस्था भने अहिले हालसालै देखिएन। र लगभग 3 हप्ता अगाडि चाहिँ हामी यस सेक्सनमा चाहिँ आएका थियौँ र 3 हप्ता अगाडिको दृश्य र अहिले हेर्दा चाहिँ जुन यो सूर्यविनायकदेखि जगाती सेक्सनमा चाहिँ पिच नै भइसक्नुपर्ने थियो सर्भिस लेनमा मात्रै भए तापनि, तर त्यो पनि भएको नदेख्दा चाहिँ अलि चित्त दुखेको छ हाम्रो। माटो कटिङ यसरी दायाँ र बायाँ यो कटिङ चाहिँ भएको हो, यसलाई नकार्न त सकिँदैन। र जगाती पुलमा चाहिँ आएका छौँ, जहाँ अझै पुल बन्ने सुरसार सुरु गरिएको छैन। र यस खण्डमा हजुरलाई थाहै छ जगाती पुल, महादेव खोला पुल र पुण्यमाता पुल गरी 3वटा नयाँ पुलहरू चाहिँ बन्नुपर्ने हुन्छ। र हजुरहरूलाई यसअघि नै थाहा छ सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजना चाहिँ दुई भागमा विभाजित गरी काम अघि बढाइएको छ। सूर्यविनायकदेखि साँगा खण्ड 1 र खण्ड 2 भन्दा चाहिँ साँगादेखि धुलिखेल रहेको छ र दुवै सेक्सन चाहिँ विभिन्न ठेकदारहरूले चाहिँ काम अघि बढाएका छन्। र पछिल्लो समय हामीले भनि नै रहेका थियौँ र यो सूर्यविनायकदेखि साँगा सेक्सनको काम चाहिँ अलि स्लो गतिमा अघि बढिरहेको छ, त्यो पनि जानकारी गराउन चाहन्छौँ भन्दै अब हामी अगाडि बढ्दैछौँ। अहिले हामी बाचामारी पछि आएका छौँ बाँसघारी भक्तपुरमा र यहाँको दृश्य हेर्न सक्छौँ। बायाँ र दायाँ खनिएको छ तर त्यसपछिको काम अघि बढाइएको छैन। र बाँसघारी पछि अहिले हामी आएका छौँ नलिन चोक भक्तपुरमा र नलिन चोकको दृश्य यस्तो छ। मुख्य सडक यो भयो, दायाँ र बायाँ सर्भिस लेनको काम भर्खर भर्खरै सुरु हुन लागेको छ यहाँ। र यहाँ चाहिँ पुराना घर टहराहरू भत्काउनु पर्ने भएकाले चाहिँ काम ढिला भएको छ। र यता बिजुलीका पोलहरू पनि सार्न बाँकी नै रहेको हामी यहाँ देख्न सक्छौँ। उदाहरणको लागि यो दुईवटा पोलहरू र पोल सार्ने कामहरू भने अगाडि बढी नै रहेका छ। हामी हेर्न सक्छौँ यता तारहरू मिलाउने आदि इत्यादि काम पनि अघि बढेकै छ र यी पोलहरू चाहिँ अझै व्यवस्थापन गर्न भने बाँकी नै रहेको छ नलिन चोक भक्तपुरमा। र यता हामी देख्न सक्छौँ नलिन चोकको भाइरल प्लटिङ। र अब हामी आएका छौँ साँगाको फेदीमा र साँगा फेदीको दृश्य हामी हेर्न सक्छौँ। खासै नयाँ परिवर्तन यहाँसम्म देखिएको छैन। र अब हामी साँगाको दृश्य हेर्न उकालिँदैछौँ र यसरी हेर्न सक्छौँ यहाँ धुलोको कुहिरे मण्डल छ र अगाडि देख्दैछौँ हामी साँगाको झोलुङ्गे पुल र यहाँ आज खासै काम भएको देखिएको छैन। र यता टेवा पर्खा लगाउने स्थलमा अलिअलि कामदारहरू देखिएका छन् र यो टेवा पर्खा लगाउन अझै बाँकी नै रहेको छ। र यता माथि बाटो र तल्लो बाटो गरी 4 लेनको सडक हुनेछ यहाँ। यद्यपि सर्भिस लेन चाहिँ साँगा सेक्सनमा हुने छैन। र अब हामी लगभग लगभग साँगा चोकमा पुग्नै लागेको दृश्य र त्यहाँ निर्माणाधीन अब साँगाको अन्डरपास पनि हेर्दैछौँ हामी र हेरौँ त्यहाँ चाहिँ कामले कतिको प्रगति लिएछ। र यसरी अन्डरपासको यो माटो कटिङ गर्ने काम आदि बढिरहेको छ। र अगाडि हेर्न सक्छौँ हामी भित्र चाहिँ एक्सक्याभेटर छ भने अब यो सबै माटोहरू चाहिँ कटाउनु पर्ने हुन्छ र काम अगाडि बढाउनु पर्ने हुन्छ। र यो हो साँगाको अन्डरपासको दृश्य र यता पनि दृश्य हामी हेर्न सक्छौँ अन्डरपासको। यसरी माथिका पिलरहरू राखेर चाहिँ खन्ने काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र कलङ्कीको अन्डरपास जस्तै हिसाबले चाहिँ यहाँ पनि अन्डरपास बन्ने हो। र यता हेर्न सक्छौँ हामी यसरी अब वाल उठाउनको लागि यस्ता संरचनाहरू बनाउँदै अघि बढाइएको छ। साँगा चोकको दृश्य हामी हजुरहरूलाई अहिले देखाउँदैछौँ। र अब साँगा भक्तपुरबाट साँगा काभ्रेमा प्रवेश गर्दा यसै आयोजनाको यो दोस्रो भाग साँगादेखि धुलिखेलको अपडेट पनि हेर्न अगाडि बढौँ र हेरौँ पछिल्लो समय चाहिँ कस्तो प्रगति लिएको छ यस खण्डले। र यता साँगाको ओह्रालो लाग्दै अब हामी अगाडि भैँसेपाटीतर्फ बढ्दाको दृश्य यस्तो छ। र यहाँ चाहिँ पोलहरू स्थानान्तरण भइसकेका छन् भने अब सडकमा चाहिँ समाएर बेसहरू हाल्न आदि इत्यादि मात्रै काम बाँकी रहेको छ। र यताको दृश्य राम्रै देखिएको छ, अलिकति व्यवस्थित देखिएको छ। र अब हामी अगाडि हेर्दैछौँ महादेव खोला पुललाई। र महादेव खोला पुलको काम अघि बढिरहेको छ र हामी हेर्न सक्छौँ बायाँ साइड र दायाँ साइड दुवैतर्फ चाहिँ यस सेक्सनमा चाहिँ काम अघि बढेको छ। र यता दायाँ साइडमा नि हेर्न सक्छौँ हामी काम अघि बढिसकेको छ। र अब हामी महादेव खोला कटेपछि भैँसेपाटी काभ्रेमा आएका छौँ। भैँसेपाटीको अवस्था के छ, त्यसपछि जनागल, पुल बजार, बनेपाको दृश्य हेर्दै हामी अघि बढ्नेछौँ। र भैँसेपाटी क्षेत्रमा चाहिँ यहाँ भर्खर माटोहरू ल्याएर चाहिँ अब फिलअप गर्ने काम हुन लागेको रहेछ। र यता क्र्यास गार्डहरू हाल्ने काम अगाडि बढ्न थालेको छ। र सर्भिस लेनलाई पिच गरेपछि बल्ल मुख्य लेनमा चाहिँ काम हुनेछ। र यता हेर्न सक्छौँ हामी यता बायाँ साइडमा चाहिँ खन्ने काम अघि बढिसकेको छ। र यो हो भैँसेपाटी काभ्रे। र अब हामी अगाडि जनागलतर्फ अघि बढ्दैछौँ। र यता जनागल काभ्रेको दृश्य भने यस्तो छ। यहाँ चाहिँ बायाँ लेनमा चाहिँ सर्भिस लेनबाट चाहिँ सवारी आवागमन गर्दै यता बिच एक्सप्रेस लेनमा चाहिँ काम अघि बढाउन थालिएको छ। हेर्न सक्छौँ बिचमा चाहिँ समाइसकिएको दृश्य र बिचमा सडक समाइसकिएपछि दृश्य एकदम राम्रो हामी देख्न सक्छौँ यता। र अलि अगाडि चाहिँ बल्ल पिच देख्न पाएका छौँ। र यहाँबाट चाहिँ हामी हेर्न सक्छौँ यता बायाँ दायाँ दुवै साइडमा चाहिँ सडक पिच भइसकेको छ भने मुख्य एक्सप्रेस लेनमा पनि पिच भइसकेको छ भने मिडियनमा हामी हेर्न सक्छौँ माटो भर्ने काम समेत अघि बढिसकेको छ। र यो जनागलदेखि पुल बजारको क्षेत्रमा चाहिँ अहिले चाहिँ व्यापक काम सुरु भइसकेको छ, जसमा चाहिँ आधी उधी पिच भइसकेको छ भने आधी चाहिँ अब सडकसम्म आएर चाहिँ एक साइडमा चाहिँ पिच गर्नको लागि तयारी अघि बढाइँदैछ। र यस्तो दृश्य हामी हेर्न पाउँदछौँ बनेपा पुल बजार क्षेत्रको। र यसरी हामी हेर्न सक्छौँ बिच मिडियनमा चाहिँ माटोहरू भर्ने काम अघि बढिसकेको छ र सोले गर्दा चाहिँ यहाँ बल्ल सडक राम्रो देखिएको छ। र यो सूर्यविनायक धुलिखेलको यो दोस्रो खण्डको काम चाहिँ यसरी अघि बढाएको छ ठेकदारले। र बनेपाको पुण्यमाता खोला कटेपछि अब हामी अगाडि बढ्दैछौँ। बनेपा बजारको दृश्य कस्तो हुनेछ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ बायाँ दायाँ दुवैतर्फ चाहिँ माटो थुपारिएको छ र बिचको यो एक्सप्रेस लेनलाई चाहिँ निकै साँघुरो बनाइसकिएको छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ बनेपा बजारको। र दायाँ बायाँ दुवैतर्फ टेवा पर्खाल पनि लगाइसकिएको छ। मध्य बनेपा बजारमा चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ यो ट्रेन्च खनिएको छ कलभर्टको लागि। र यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ कलभर्ट निर्माण अघि बढिरहेको छ। र बनेपाबाट अब हामी बुडोलतर्फ जाँदाको दृश्य कस्तो हुनेछ। पछिल्लो समय चाहिँ बुडोलदेखि माथि 28 किलोसम्म चाहिँ काम राम्रो गतिमा अघि बढेको थियो र 28 किलोबाट चाहिँ माथि अझै पिचको कामको बेसहरू हाल्ने तयारी अघि बढिरहेको थियो। हेरौँ आजको दिनमा चाहिँ कस्तो हुनेछ अपडेट। र अब हामी बनेपाको पुच्छरमा आएका छौँ र यहाँबाट अगाडि हामी बुडोलको दृश्य देख्दैछौँ र निकै फराकिलो सडक चाहिँ देखिएको छ यता। दायाँ बायाँ सर्भिस लेन चाहिँ अलि तल छ भने माथि चाहिँ यसरी यो एक्सप्रेस लेन हामी यहाँ हेर्न सक्छौँ। र अहिले चाहिँ सूर्यविनायक धुलिखेल सडक चाहिँ यात्रा गर्न झन्झन गाह्रो भइरहेको छ, किनभने काम चाहिँ द्रुत गतिमा अघि बढेको छैन। त्यही भएर चाहिँ पहिलाको भन्दा पनि निकै निकै कष्टकर यात्रा चाहिँ अहिले हामी गरिरहेका छौँ, किनभने पहिला त पुरानै पिच थियो, सजिलै थियो, तर अहिले त त्यो पिच पनि उक्काइसकेपछि अब यस्तो रफ रोडमा चाहिँ ट्राभल गर्न निकै गाह्रो नै हुने गर्दछ। र यही हिसाबले काम अघि बढ्ने हो भने सूर्यविनायक धुलिखेल सडक विस्तार चाहिँ अझै बन्न 2-3 वर्ष चाहिँ मजाले लाग्ने जस्तो देखिन्छ, यही पाराले चाहिँ काम अघि बढाउने हो भने। र हामी यहाँ हेर्न सक्छौँ बुडोल क्षेत्रमा चाहिँ यसरी बिचमा चाहिँ बेसहरू हालेर सम्याउने काम अघि बढिरहेको छ। र यहाँ कम्प्याक्ट गर्ने काम पनि अघि बढिरहेको छ। र बुडोलबाट अब 28 किलोतर्फ लाग्दाको दृश्य भने यस्तो छ। यहाँ पनि सडक कच्चिनै रहेको छ र 28 किलो बजारमा चाहिँ हामी आएका छौँ र अब 28 किलोबाट धुलिखेलतर्फ जाँदाको दृश्य कस्तो हुनेछ त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। र 28 किलोबाट अब हामी अगाडि बढ्दाको दृश्य, अलि अगाडि चाहिँ प्राइम कोट चाहिँ स्प्रे गरिसकिएको रहेछ र अब यहाँ पिच पनि छिट्टै हुने छाँटकाँट देखिन्छ। र अगाडि बायाँ साइडको दृश्य हामी हेर्न सक्छौँ, प्राइम कोट राखिसकिएको छ र यताको सेक्सनले भने थोरै आशा चाहिँ जगाएको छ। र यो सेक्सन जस्तै अब पहिलो सेक्सन सूर्यविनायक साँगा पनि अघि बढे धेरै सहज हुने थियो यात्रा। आधी उधी मात्रै सडक पिच भए पनि यो वर्षको अन्तिममा धेरै राम्रो हुन्थ्यो भन्न पनि चाहन्छौँ हामी यसै भिडियो मार्फत। र हामी हेर्दैछौँ यता बायाँ चाहिँ प्राइम कोट राखिसकिएपछिको दृश्य र यता चाहिँ अझै अर्को प्राइम कोट गर्न चाहिँ लागि छ यहाँ। र यता हामी हेर्न सक्छौँ धुलिखेलको बाँसघारीबाट चाहिँ अब तल 28 किलोतर्फ चाहिँ यहाँ पिच हुन लागिरहेको छ। बायाँ साइडको दृश्य हामी हेर्न सक्छौँ, यहाँ चाहिँ पिच गर्ने काम अघि बढिरहेको छ र हामी हेर्न सक्छौँ बायाँ साइडमा। र बायाँ साइडको एक पार्ट चाहिँ पिच भइसकेपछि अब अर्को कुनाको चाहिँ अहिले पिच भइरहेको दृश्य हामी हेर्न सक्छौँ। र यसरी चाहिँ काम अघि बढिरहेको हामी जानकारी गराउन चाहन्छौँ। यो चाहिँ धुलिखेलको बाँसघारीबाट तल 28 किलो बजारतर्फ जाँदाको स्थानमा चाहिँ यहाँ चाहिँ अहिले कालोपत्रे गर्न लागि छ। र यसरी चाहिँ काम अघि बढेको जानकारी गराउँदै अब हामी अगाडि धुलिखेलतर्फ अघि बढ्दैछौँ। र यो सेक्सन चाहिँ गत वर्ष नै पिच भइसकेको थियो र यहाँको चाहिँ बायाँ दायाँ सर्भिस लेन, मुख्य लेन सबैतर्फ पिच भइसकेको छ यसअघि नै र सोही जानकारी गराउन चाहन्छौँ हामी। र समग्रमा भन्नुपर्दा चाहिँ यस आयोजनाको खण्ड 1 सूर्यविनायकदेखि साँगाको प्रगति अलि सुस्त गतिमा अघि बढेको जस्तो हामीलाई अनुभूति भयो। र यही सेक्सनको दोस्रो खण्ड साँगादेखि धुलिखेल भने ठिकै गतिमा चाहिँ काम अघि बढिरहेको हामीलाई आभास भयो। र अहिले चाहिँ हामी देख्दै थियौँ भर्खरै धुलिखेलकै बाँसघारीबाट अब तल 28 किलो र 28 किलोबाट तल बनेपाको बुडोलतर्फ चाहिँ अब काम हुन लागिरहेको छ र सानो सेक्सनमा पिच हुँदै गरेको दृश्य पनि हामी हेऱ्यौँ। र सो भन्दै र भविष्यका दिनहरूमा पनि सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजनाको समय अनुकूल अपडेट हामी देश नेपाल च्यानलमा अवश्य प्रस्तुत गरि नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। धुलिखेल काभ्रेबाट।